संसारमा लम्किन्छ जुनकिरी झैँ ज्योति बाली अन्धकारमा चम्किन्छ। यो नेपाली सिरुचाली संसारमा लम्किन्छ।
यस कार्यक्रमका प्रमुख अतिथि पूर्वाञ्चल विश्वविद्यालयको उपकुलपति आदरणीय प्राध्यापक डाक्टर विजय कुमार थपलियाज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि नेका पूर्व पार्टी सभापति यसै विद्यालयका पूर्व शिक्षक आदरणीय रघुनाथ पौडेलज्यू, यसै कार्यक्रममा मञ्चमा आसीन त्रिभुवन क्याम्पस सञ्चालक समितिका पूर्व अध्यक्ष एवं भानु नगरपालिकाका पूर्व नगर प्रमुख आदरणीय उदयराज गौलीज्यू, भानु 11 का वडा अध्यक्षज्यू, पूर्वाञ्चल विश्वविद्यालय सम्पर्क कार्यालय प्रमुख आदरणीय विनय भट्टराई सर, त्रिभुवन क्याम्पसका पूर्व क्याम्पस प्रमुखज्यू, त्रिभुवन क्याम्पस सञ्चालक समितिका पूर्व उपाध्यक्ष एवं भानु नपा वडा नम्बर 11 का निवर्तमान अध्यक्ष आदरणीय तारा नरेश पौडेलज्यू लगायत मञ्चमा आसीन आदरणीय सम्मानित व्यक्तित्वहरू सबैलाई मैले समय पाबन्दीका कारणले व्यक्तिगत रूपमा सम्बोधन गर्न सकिनँ। त्यसकारण मञ्चमा आसीन सम्पूर्ण सम्मानित व्यक्तित्वहरू, सहकर्मी साथीहरू, आदरणीय अभिभावकज्यूहरू, आजीवन सदस्यज्यूहरू, सुरक्षाकर्मी मित्रहरू, पत्रकार मित्रहरू र आदरणीय उपस्थित महानुभावहरूमा त्रिभुवन क्याम्पस 26औं वार्षिकोत्सव समारोहमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर यस प्राङ्गणमा उपस्थित भइदिनु भएकोमा सबैलाई सर्वप्रथम हार्दिक स्वागत गर्न चाहन्छु। अघि नै क्याम्पसको आर्थिक गतिविधिको बारेमा हाम्रो त्रिभुवन क्याम्पसका लेखापाल आदरणीय रत्नबहादुर तमाङ सरले आफ्नो प्रतिवेदन मार्फत प्रकाशन गरिसक्नु भएको छ र यसै प्रतिवेदनको पछाडिपट्टि पनि सोही विवरणलाई स्पष्ट रूपमा राखिएको छ र तपाईहरूको सबैको हात हातमा यो प्रतिवेदनलाई अगाडि लैजाने हामीले साथीहरूलाई अगाडि लगेर दिनुहुन हार्दिक अनुरोध गरिसकेका छौँ र त्यसै सन्दर्भमा तपाईहरूले प्राप्त गर्नुहुनेछ। केही प्रतिवेदनको प्रिन्टिङको सन्दर्भमा केही सामान्य कुराहरू मिस्टेक भएका छन्, केही सामान्य कुराहरूमा थोरै प्रिन्टमा आउने सन्दर्भमा अलिअलि तलमाथि भएका छन्, त्यसलाई सकारात्मक ढङ्गले स्वीकार गरिदिनु हुनेछ भन्ने अपेक्षा राख्दछु। म सर्वप्रथम त श्री त्रिभुवन क्याम्पस 2056 सालमा स्थापना गरिराख्दा यहाँ आज यस कार्यक्रममा हुनुहुन्न, उहाँले मलाई टेलिफोन गर्नुभएको थियो बिहान। यस क्याम्पसका संस्थापक योजनाकार एवं त्रिभुवन माध्यमिक विद्यालयका संस्थापक प्रधानाध्यापक आदरणीय गोविन्दराज जोशीप्रति स्मरण गर्दै यस संस्थालाई त्यस पछाडिका कालखण्डमा असाध्यै महत्त्वपूर्ण योगदान पुर्याउनु हुने संस्थापक अध्यक्ष आदरणीय स्वर्गीय सुन्दर अधिकारी, पूर्व अध्यक्ष आदरणीय ऋतिबहादुर अधिकारी, पूर्व अध्यक्ष आदरणीय उदयराज गौली, संस्थापक क्याम्पस प्रमुख आदरणीय हरिबहादुर बोहरा, पूर्व वडा अध्यक्ष तारा नरेश पौडेल, वर्तमान वडा अध्यक्ष र वर्तमान क्याम्पस सञ्चालक समितिका अध्यक्ष र संस्थापक क्याम्पस सञ्चालक समितिका सबै पदाधिकारीहरूप्रति म हार्दिक आभार स्मरण गर्न चाहन्छु र कृतज्ञता ज्ञापन गर्न पनि चाहन्छु। र त्यसै गरी सोही योजना बमोजिम अगाडि बढ्दै जाँदा तपाईहरूले यो संस्थालाई यो अवस्थासम्म ल्याउन आर्थिक, भौतिक र नैतिक रूपले समग्र प्रकारको सहयोग जुन गरेर आज यो अवस्थासम्म आइपुगेको छ, हाम्रो पूर्ववक्ता आदरणीय विद्यालयको प्रधानाध्यापक सरले पनि भनिसक्नु भएको छ, चाहे त्यो 2056 सालको सप्ताहमा होस्, चाहे त्यो 2071-72 सालको आजीवन सदस्य बनाउने प्रक्रियाको शुभारम्भमा होस्, चाहे त्यो अन्य विभिन्न कालखण्डमा होस्, सबै प्रकारका सहयोगहरूमा तपाईहरूले खेलेको भूमिका र तपाईहरूले गरेको त्याग, तपाईहरूले गरेको योगदान र तपाईहरूले गरेको लगानीलाई सधैँ स्मरण गरिरहने बाचा गर्दै, सधैँ तपाईहरूसँग साथ र सहकार्य गर्दै, तपाईहरूसँग औपचारिक परामर्श गर्दै संस्थालाई नियमअनुसार सञ्चालक समितिको विधान, पूर्वाञ्चल विश्वविद्यालयको नीति नियम र निर्देशन र सबै सरकारवालाहरूको राय सल्लाह र सुझाव बमोजिम अघि बढ्ने वचनबद्धता व्यक्त गर्दछु। म त 2056 सालको पहिलो ब्याचको विद्यार्थी, मैले जति बेला यो कलेजलाई त्यति बेला परिकल्पना गर्नुहुने महानुभावहरूले कलेज स्थापना नगरिदिनु भएको भए मलाई सायद लाग्छ म यहाँबाट बाहिर गएर पढ्न सक्ने अवस्था मेरो आफ्नो कारणले पनि अलिकति सकसपूर्ण थियो। सम्भवतः म +2 उत्तीर्ण विद्यार्थीको रूपमा अहिले यहाँ दौडिरहेको थिएँ होला। त्यसकारण पनि म जस्तै म लगायत आज मलाई यो मञ्चमा खुसी पनि लागेको छ। मेरो छिमेकी क्याम्पस छ मातृभूमि क्याम्पस, मसँगै प्रथम ब्याचमा अध्ययनरत साथी रामचरण ढुङ्गाना यही कलेजको उत्पादन हामी सँगै वारिपारीका क्याम्पस चाहिँ भएर हाँक्ने अवसर प्राप्त गरेका छौँ। यो सौभाग्यको अवसर पनि हो। यसका लागि यो जति बेला जन्म दिएर यसलाई अगाडि बढाउनु भयो, त्यो सन्दर्भमा हामीले प्राप्त गरेको प्रतिफलप्रति म आत्मैदेखि एकदमै सराहनीय र प्रशंसा व्यक्त गर्दै पछिल्ला कालखण्डमा मैले जति बेला हाम्रो संस्थापक क्याम्पस प्रमुख सर यहीँ हुनुहुन्छ, कार्यक्रम 2056 सालमा तत्कालीन 3 वर्ष बिएड 2059 सालमा त्यति बेला अब यो आवश्यकता हो है, यो समयको गतिलाई पक्रिनुपर्छ है भन्ने ढङ्गका साथ तत्कालीन क्याम्पस प्रमुख र सञ्चालक समितिको पहलमा 1 वर्ष बिएड र पछि बिस्तारै विभिन्न कालखण्डमा प्रयत्न गर्दै जाँदा 2080-81 देखि लागू हुने गरी 4 वर्षे 2 वर्षे एमएड र 4 वर्षे बिबिएसको कार्यक्रम सञ्चालन गरिरहेको अवस्था छ। हामीसँग मैले यो प्रतिवेदनलाई समग्र रूपले अध्ययन गर्न चाहिनँ, किनभने तपाईँहरूको हात हातमा छ। त्यसकारण तपाईँहरूले त्यहाँ भएका, मैले अघि नै भनेको छु, यदि कहीँ कतै कमी कमजोरी भए सकारात्मक सल्लाह सुझाव दिइदिनु हुनको लागि म तपाईँहरूसँग एकदमै आभारी व्यक्त गर्छु। तपाईँहरूले दिएको सल्लाह सुझावलाई शिरोधार गरेर अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्छु। इतिहासमा एउटा प्रकृतिको जन्म हुन्छ। आज मैले हेरेँ हाम्रो त्रिभुवन माध्यमिक विद्यालयमा संस्थापक अध्यक्ष आदरणीय भूमिनन्दन खरदार, त्यति बेलाको साबिक परेवा डाँडा आनन्दराज श्रेष्ठ, क्याप्टेन चित्रबहादुर गुरुङ, दीर्घसिंह गुरुङ, हिमनिधि पाण्डे, गोविन्दराज जोशी, लालबहादुर तमाङ, द्वारिकानाथ अधिकारी, रघुनाथ पौडेल, कृष्णकुमार श्रेष्ठ, आदरणीय प्रेमबहादुर गुरुङ, उदयराज गौली, श्रीराम ढुङ्गाना लगायतका आदरणीय अग्रजहरूले त्यति बेला यहाँ त्रिभुवन माध्यमिक विद्यालयको स्थापना नगरेको भए त्यसैको जगमा टेकेर त्रिभुवन क्याम्पसको जन्म हुन्थेन। त्यसकारण त्यो स्थापनाको जगबाट स्थापित भएको यस संस्थामा पछिल्लो कालखण्डमा आउँदा त्रिभुवन क्याम्पसलाई अब सबै हिसाबले एउटा तनहुँ जिल्लाकै शैक्षिक हबको रूपमा विकास गर्नुपर्छ भन्ने उद्देश्यका साथ पछिल्लो कालखण्डमा हरेक प्रकारका समुदायका मानिसहरूको, यहाँको स्थानीय सरकारको, सामाजिक व्यक्तिहरूको सबैको साथ र सहयोगबाट हामीले गर्नुपर्ने अन्तिम प्रकारको प्रयत्नको सुरुवात गरेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। अहिले हामी 292 जना विद्यार्थी लिएर सबै संकायमा कार्यक्रम सञ्चालन गरिराखेका छौँ। तर हामीलाई एउटा, मैले हिजो आदरणीय आजका कार्यक्रमका प्रमुख अतिथि आदरणीय उपकुलपति सरलाई जाहेर गरेको छु र हामी अहिलेको वर्तमान वडा अध्यक्ष, हाम्रो अहिलेको वर्तमान नगर प्रमुख, क्याम्पस सञ्चालक समितिको अध्यक्ष र हाम्रो सञ्चालक समितिका सदस्यहरू, नियमित आउने विद्यार्थीको सङ्ख्या अहिले पछिल्लो कालखण्डमा 40-50 जना मात्रै छ। र हिजो सेमेस्टर र वार्षिक प्रणालीको कुरा गर्दा ग्रामीण क्षेत्रमा सञ्चालित भएका सामुदायिक क्याम्पसहरू स्वाभाविक हिसाबले अहिले +2 उत्तीर्ण गरिसकेपछि गाउँमा नबस्ने, अपेक्षाको खोजीमा सहर केन्द्रित हुने सबै परिस्थितिका बावजुद पनि हामीले एउटा वर्षमा 30 देखि 40 जना विद्यार्थीहरू सबै वर्षमा हामी कहाँ त्यो प्रकारको अवस्था छ। एमएडको हकमा दुईटै वर्षमा 50-50 जनाको कोटा हो, त्यो पुरा छ। र त्यो सँगसँगै हाम्रो 1 इयर बिएडमा रहेको कोटा सङ्ख्या नपुगेर हामीले 30लाई 60 जनाको कोटा मागेका छौँ। अहिले हामीले विश्वविद्यालय अनुदान आयोगमा सुरुवातदेखि यो पछिल्लो कालखण्डसम्म आउँदा करिब हामीले प्राप्त गर्ने वार्षिक नियमित अनुदान सुरुमा 7 लाखबाट सुरु भएको नियमित अनुदान अहिले 23,80,000 वार्षिक रूपमा विश्वविद्यालय अनुदान आयोगले प्राप्त गर्दै आइरहेको छ। अब सामुदायिक क्याम्पसहरू आज बिहान पनि मैले एउटा न्युज हेर्दै थिएँ, एजुकेसन पेजमा एउटा न्युज हेर्दै थिएँ, करिब 300 क्याम्पसहरू 100 भन्दा कम विद्यार्थी भएको कारणले मर्जिङको अवस्थामा जाँदैछन्, त्यो प्रकारको परिस्थितिमा गुज्रँदैछन् भन्ने आयो। आइसक्दा पनि अहिले अब त्यो सँगसँगै उपकुलपति सर यहीँ हुनुहुन्छ, यो एकाडेमिक फिगरमा यो समुदायको बिचमा मैले तपाईँहरूलाई अनुरोध गर्नै पर्ने हुन्छ, किनभने अब कलेजहरू ढिलो चाँडो क्युयुएमा नगइकन सुखै छैन। गुणस्तरीय सुनिश्चित तथा प्रत्यावहन भन्छ, ढिलो चाँडो नगइकन सुखै छैन। हाम्रो पूर्ववक्ता आदरणीय त्रिभुवन माध्यमिक विद्यालयको प्रधानाध्यापक सरले भन्नुभयो, त्रिभुवन माध्यमिक विद्यालयले तत्कालीन सञ्चालक समितिले भोग चलनको रूपमा दिएको 5 रोपनी जग्गा त्रिभुवन क्याम्पसले अहिले भोग चलन गर्दै आइरहेको छ। त्यही जग्गामा त्रिभुवन क्याम्पसमा भारतीय सरकारको सहयोगमा निर्माणाधीन पक्की भवन अवस्थित छ र भोलिका दिनमा पूर्वाञ्चल विश्वविद्यालयसँग चाहे आङ्गिकको प्रक्रियाको पाटोमा होस्, चाहे त्यो विश्वविद्यालय अनुदान आयोगमा क्युयुएको प्रक्रियाको पाटोमा हामी जाँदै गर्दा त्यो जग्गालाई रूपान्तरित गरेर संस्थागत रूपमा रूपान्तरण गर्नुपर्ने आवश्यकताको बोध सँगै छ। त्योभन्दा बाहेक पनि अहिले हामीले सञ्चालक समितिको बैठकमा छलफल चलाएका छौँ। हामी अहिले टोटल कुल प्राध्यापक कर्मचारी सङ्ख्या हामीसँग पूर्णकालीन प्राध्यापक कर्मचारी सङ्ख्या छैन र हाम्रो स्रोतले पनि धान्दैन, त्यो सम्भावना पनि छैन। हामीले अहिले प्रति पिरियड प्राध्यापकहरूलाई दिने पारिश्रमिक भनेको एकदम नोमिनल पारिश्रमिकमा मासिक रु 3000 रुपियाँमा हामीले प्राध्यापकहरूलाई काममा लगाइरहेका छौँ। कर्मचारीहरूको पनि न्यून पारिश्रमिक छ। हाम्रो स्नातकोत्तर तह पढाउने साथीहरू, मास्टर डिग्री पढाउने साथीहरूले मासिक हप्तामा जुन शनिबार पर्छ, दुईटा तिनवटा शनिबार, त्यो शनिबार 10 देखि 2 बजेभित्र उहाँहरूलाई तोकिएको क्लास, उहाँहरूलाई तोकिएको घन्टी लिने गरी वार्षिक कोर्स करारको रूपमा सञ्चालक समितिले निर्णय गरेको छ। त्यो बाहेक हामीले अर्को गरेको व्यवस्था भनेको विद्यार्थीहरूलाई यो परीक्षा आउनुभन्दा एक महिना अगाडि अनलाइन अभिमुखीकरण क्लास सञ्चालन गरेका छौँ। र मलाई कहिलेकाहीँ अचम्म पनि लाग्छ, आदरणीय अभिभावकज्यूहरू, आदरणीय सम्पूर्ण सरोकारवाला सम्मानित व्यक्तित्वहरू, मलाई लाग्छ उपकुलपतिज्यू यहीँ हुनुहुन्छ। नेपालका विश्वविद्यालयहरू, त्रिभुवन विश्वविद्यालय, पूर्वाञ्चल विश्वविद्यालय, सबै विश्वविद्यालयहरू नेपाल सरकारबाटै अनुमति लिएर सञ्चालित भएका हुन्। म स्वस्थ प्रतिस्पर्धा गरौँ, सकारात्मक ढङ्गको बहस गरौँ, सबै मिलेर जाउँ, सबै शैक्षिक संस्थालाई एउटा सकारात्मक ढङ्गले आफ्नो दौडमा अगाडि बढौँ भन्ने मान्यता र आग्रह राख्न चाहन्छु। तर विश्वविद्यालय यो काम लाग्दैन, यसको सर्टिफिकेट काम लाग्दैन, यहाँ पढ्न हुँदैन भन्ने जुन प्रकारको अनावश्यक प्रकृतिको मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई काम नलाग्दाको बखतमा म जस्तै उत्पादित जनशक्तिहरूलाई तपाईँहरूले हेरेर पनि त्यसलाई स्मरण गर्न हुन आग्रह गर्छु। र तपाईँहरूलाई कहीँ कतै कुरा आउँदा हाम्रो उत्पादित जनशक्तिहरू कोभिडको केही बिचमा बिग्रियो, तर हाम्रो उत्पादित जनशक्तिहरू अहिले पनि 300 देखि 400 जनशक्ति स्थायी सेवामा प्रवेश छ, चाहे त्यो शिक्षक सेवा आयोगको परीक्षामा होस्, चाहे त्यो अन्य परीक्षामा होस्। त्यसकारण हामीलाई एउटा गर्वको अनुभूति पनि छ। र अहिले हामीले पछिल्लो चरणमा हामी एउटा अभियानको रूपमा अब अगाडि जाने कि भन्ने खालको एउटा सोच बनाएका छौँ। फेरि कहिलेकाहीँ के अनुभूति हुँदो रहेछ भने तपाईँहरूलाई आग्रह गर्नै पर्छ, मैले अध्यक्षज्यू मार्फत तपाईँहरूसँग आग्रह गर्नै पर्छ। एउटा मलाई लागेको यो छलफलको विषय पनि बनाउन सकिन्छ। त्रिभुवन क्याम्पसको वार्षिक भेला सञ्चालक समितिको अधिवेशनको सन्दर्भमा बृहत कार्यक्रम गरेर यसरी नै मनाऊ र अन्य सन्दर्भमा क्याम्पसको सभा हलमा छोटो ढङ्गले मनाउँदाखेरि उपयुक्त हुने हो कि भन्ने मलाई व्यक्तिगत रूपमा लागेको छ। म अध्यक्षज्यूको अनुमति मार्फत यो सभा समक्ष त्यो प्रस्ताव पेश गर्न चाहन्छु। र सँगसँगै हामीले गत वर्ष रजत जयन्ती मनायौँ। रजत जयन्ती मनाइराख्दा 25 वर्ष पश्चात 26औं वर्षको कालखण्डमा आइराख्दा संस्थागत रूपमा हामीलाई अहिले पनि चाहे त्यो रूपाकोट काठमाडौँ सेवा समाज हो, आदरणीय अध्यक्षज्यू भर्खरै आइपुग्नु भएको छ, काठमाडौँदेखि आइपुग्नु भएको छ, चाहे त्यो चितवन नवलपरासी रूपाकोट सेवा समाज होस्, चाहे अन्य आदरणीय प्रबुद्ध सरोकारवाला महानुभावहरू हुनुहुन्छ, उहाँहरूले हामीलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपबाट सहयोग गरिराख्नु भएको छ। कहिलेकाहीँ काम गर्ने मान्छे हो, स्वाभाविक हिसाबले हाम्रा पनि कमजोरी हुन सक्छन्, हाम्रा पनि त्रुटि हुन सक्छन्, हाम्रा पनि गल्ती हुन सक्छन्। यो गल्तीलाई तपाईँहरूले संस्थागत रूपमा अन्जानको गल्ती र तपाईँहरूको सकारात्मक सल्लाह सुझावले सुध्रिने, अर्थात् त्यो प्रकारको यदि गल्ती कमजोरी रहेछ भने त्यसलाई फेरि सकारात्मक बाटोमा जाने प्रतिबद्धता जाहेर गर्दै तपाईँहरू सबैलाई हामीले सबै प्रकृतिका अवस्थामा वातावरणको निर्माण गर्ने गरी यो अभिभावक भेलामा जुटाउने प्रयत्न गरेका थियौँ। जति सक्यौँ, जति सम्भावना भयो त्यसका लागि म यदि कहीँ कतै कमी कमजोरी भएमा क्षमा याचना गर्दै आज खुसीको कुरा मलाई लाग्छ, अघि हाम्रो विद्यार्थी प्रतिनिधि साथीले भन्नुभयो, उहाँको श्रीमती पूजा गौली यहाँ 4 वर्ष पढेर यहाँबाट पास गर्नुभयो। उहाँको सर्टिफिकेट अहिले पनि हाम्रो दराजमा छ। भलै मानवीय संवेदना उहाँको श्रीमतीको मृत्यु भयो। मृत्यु भइसके पश्चात उहाँले मलाई हिजो भन्नुभयो, सर अब मैले मेरो श्रीमतीले पढेको हाई स्कुल र मेरो श्रीमतीले पढेको कलेज दुईटै ठाउँमा म अक्षय कोषको स्थापना गर्छु, यसलाई चाहिँ कसरी जान सकिन्छ भन्नुभयो। तपाईँले ल्याउने कार्यविधि र संस्थागत रूपमा बसेर बनाइने कार्यविधिको आधारमा लागू हुने गरी गर्नुहोस्, त्यसका लागि संस्था तपाईँलाई welcome गर्न तयार छ भनेपछि उहाँले औपचारिक रूपमा 1,00,005 रुपियाँ घोषणा गर्नुभएको छ। उहाँलाई सबैले एकचोटि जोरदार ताली बजाइदिनु हुन हार्दिक अनुरोध गर्दै, त्यसै गरी आज बिहान मात्रै मलाई औपचारिक रूपमा हाम्रो साबिक रूपाकोट 4 आदरणीय सञ्चालक समितिका पूर्व सदस्य रामबहादुर अधिकारीका छोरा आदरणीय राजेश अधिकारीज्यूले बिहान फोन गर्नुभयो। 15,005 आजीवन सदस्य र 10,000 यो पञ्चे बाजाको जुन चाहिँ तपाईँहरूले सुरुवात गराउनु भएको छ, आफ्नो स्थानीय ठाउँको बाजालाई प्राथमिकता दिनुभएको छ, जोडाउनु भएको छ, त्यसका लागि म त्यो 10,000 रुपियाँ पञ्चे बाजाको खर्च म आफै बिहोर्ने वचनबद्धता व्यक्त गर्दछु भन्नुभएको छ। उहाँलाई पनि एकचोटि जोरदार ताली बजाइदिन हार्दिक अनुरोध गर्दै, यहाँ केही आदरणीय महानुभावहरू आजीवन सदस्यको प्रक्रियामा मलाई टेलिफोन गर्नुभएको छ, म अहिले भेट्दैछु उहाँहरूलाई। आज हामीले केही सम्मान पत्र पनि बनाएका छौँ, त्यसका लागि पनि रु 15,005 बराबरको आजीवन सदस्यको प्रक्रियाको सम्मान पत्र पनि हामी वितरण गर्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो आदरणीय कलाकार सुमन थापा मगरलाई यस स्टेजसम्म ल्याउन सहयोग गर्नुहुने त्रिभुवन माध्यमिक विद्यालयका पूर्व विद्यार्थी एवं यस क्षेत्रको एकदम युवा सशक्त व्यक्ति आदरणीय रितेश लामा, जसले काठमाडौँबाट सहजीकरण गरेर यहाँसम्म पुर्याउनु भयो, उहाँलाई पनि स्मरण गर्दै सम्मान व्यक्त गर्दै कार्यक्रमको सन्दर्भमा कहीँ कतै त्यस्तो प्रकृतिका आवश्यकता बमोजिमका कुराहरू तपाईँहरूबाट मैले गरिराखेका कुराहरूमा आवश्यकता बमोजिमका सकारात्मक सल्लाह सुझावको अपेक्षा गर्दै आगामी दिनमा सधैँ साथ सहकार्य र समन्वय गर्दै अगाडि बढ्ने प्रतिबद्धता व्यक्त गर्दै हाम्रो राजेन्द्र कैनी सर, पूर्वाञ्चल विश्वविद्यालयको हामी तनहुँमा दुईवटा कलेज छौँ, दुईवटा कलेजमा उपकुलपति सर यहीँ हुनुहुन्छ। यो हिसाबले उहाँले राख्नुभएका मागप्रति मेरो पनि ऐक्यबद्धता जनाउँदै सरसँग अन्य भेटघाटको सन्दर्भमा पनि औपचारिक माग पेश गर्ने प्रतिबद्धता जाहेर गर्दै मेरो दुई शब्द यहीँ अन्त्य गर्छु। जय त्रिभुवन क्याम्पस। धन्यवाद, नमस्कार।
पहाडमा जाडो बढे तराईले सेक्नु पर्छ, आधी आए तराईमा पहाडले छेक्नु पर्छ। होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
होइन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ,
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
बाडी चुडी खाउँ भन्छ, फाटे मन सिउ भन्छ, विपत्तिको ठेसा लागे साझा आँसु रौँ भन्छ।
प्रेमले जुट्नु पर्छ दक्षिणका तिर्खाहरू उत्तरले
र त्यसभन्दा बाहेक पनि यहीँको एउटा बासिन्दाको हैसियतले मैले यहाँ गर्नुपर्ने आफ्नो बुद्धि र
कुरा गरिराख्न भन्दा नि मेरो एउटै लक्ष्य छ, विशेष गरी यहाँ सबैले गरिराख्नु भएको छ र यो विशेष गरी
मेट्नु पर्छ। हैन भने देशभक्ति छैन हाम्रो छातीभित्र,
छैन भने देशभक्ति छैन हाम्रो छातीभित्र।
माटोलाई चोट लाग्दा मुटुहरू रुनु पर्छ।
माटोलाई चोट लाग्दा मुटुहरू रुनुपर्छ।
अभावमा एउटै छाता दुईटाले ओढ्नु भन्छ, उजाडिए एउटा घर सबै मिली जोडु भन्छ।
आजकै यस कार्यक्रमका प्रमुख अतिथि प्राध्यापक डाक्टर आदरणीय विजय कुमार थपलियाज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुन म यस मञ्चमा निम्त्याउँछु।
तनहुँ जिल्लाको यो काखमा र लमजुङको एकदमै उहाँहरूको आशीर्वादसँग यो त्रिभुवन क्याम्पसको प्राङ्गणमा आज वार्षिक उत्सव मनाउँदै गर्दा म यहाँ उपस्थित भई यस 26औं वर्षको जुन महत्त्वपूर्ण वार्षिक उत्सव समारोहमा यहाँ भाग लिनु पाउँदा म पूर्वाञ्चल विश्वविद्यालयको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै शुभकामना दिन चाहन्छु र म धेरै हर्षित छु। आज म यस उत्सवमा तपाईँहरू समक्ष म पनि यहाँ भाग लिन पाउँदछु। यस त्रिभुवन क्याम्पसको 26औं वार्षिकोत्सव समारोहका अध्यक्षज्यू, भानु नगरपालिकाको नगर प्रमुखज्यू, पूर्व नगर प्रमुखज्यू, त्यसै गरेर क्याम्पस सञ्चालन समितिका अध्यक्ष एवं पूर्व पदाधिकारीज्यूहरू, त्यसै गरेर सुन्दर बजार नगरपालिकाको नगर प्रमुखज्यू भर्खरै बिदा हुनुभयो उहाँ, सामाजिक व्यक्तित्व नेपाली काङ्ग्रेसका पूर्व अध्यक्ष रघुनाथ पौडेलज्यू, विभिन्न क्याम्पस स्कुल प्रतिनिधिज्यूहरू, त्यसै गरेर यस क्षेत्रका विभिन्न दलका प्रतिनिधिज्यूहरू, स्थानीय शिक्षाविद, उपस्थित अभिभावकज्यूहरू र मेरो प्यारा भाइ बहिनीहरू, आज यो 26औं वर्षमा हजुरहरू प्रवेश गर्दै गर्दा यो जुन हाम्रो अघि पनि भनेर जानुभयो अभिभावकज्यूहरूले या हाम्रो अग्रज्यूहरूले जुन एउटा सपना देखेर यो स्थलमा यो त्रिभुवन क्याम्पसको जुन उहाँहरूले स्थापना गर्नुभयो र त्यसमा पूर्वाञ्चल विश्वविद्यालयले आफ्नो सम्बन्धन दिएर यहाँ शैक्षिक कार्यक्रमहरूको जुन सञ्चालन भयो त्यसप्रति म सम्पूर्णमा मेरो उहाँहरूप्रति धेरै आभार प्रकट गर्न चाहन्छु। किनभने मलाई लाग्छ पूर्वाञ्चल विश्वविद्यालयको जुन एउटा पहिचान छ यो भेगमा, यो क्षेत्रमा यो त्रिभुवन क्याम्पसले हामीलाई यहाँ चिनाएको छ। विशेष गरेर म यस शिक्षाको उर्वर भूमिमा उपस्थित हुँदा यस क्षेत्रका शिक्षाविद, पूर्व शिक्षा मन्त्री एवं यस क्याम्पसका स्थापनाका लागि विशेष योगदान गर्नुहुने श्री पूर्व शिक्षा मन्त्री श्री गोविन्दराज जोशीज्यू लगायत अन्य महत्त्वपूर्ण व्यक्तिज्यूहरूलाई विशेष धन्यवादका साथ उहाँहरूको यस क्याम्पसप्रतिको योगदानलाई म विशेष नमन गर्न चाहन्छु। किनभने उहाँले देखेका सपनाले गर्दाखेरि आज 26 वर्षदेखि यो निरन्तर रूपमा यसले शिक्षा, उच्च शिक्षामा प्रदान गर्दै गर्दाखेरि आज तपाईँहरूले सोच्नु सक्नुहुन्छ, आज यो क्याम्पस त्यतिखेर स्थापना नभएको भए होला धेरै यहाँका युवाहरू, धेरै यहाँका जनशक्तिहरू बाहिर जान्थे र सायद उहाँहरू फर्किनुहुन्थ्यो होला। तर आज यहाँ क्याम्पस प्रमुखज्यूले पनि अघि भन्नुभयो, यो क्याम्पसले गर्दाखेरि उहाँले पढ्नु पाउनुभयो र उहाँ आज यो समाजलाई केही योगदान गर्दै हुनुहुन्छ। त्यसैले गर्दाखेरि मलाई लाग्छ यो क्याम्पसको महत्त्व धेरै नै छ यो समाजमा। हामीले पूर्वाञ्चल विश्वविद्यालयको हामीले हेर्दाखेरि पूर्वाञ्चल विश्वविद्यालयको सुरुवाती समयमै हामीले त्रिभुवन क्याम्पसलाई सम्बन्धन दिएर हाम्रो कार्यक्रमहरूको विस्तार यहाँ गरेका थियौँ। अघि भर्खरै पूर्व यहाँको अध्यक्षज्यूले पनि भन्नुभयो, हामीले यो शिक्षा संकायको यो कार्यक्रम बीएड कार्यक्रम हामीले यही क्याम्पसबाट सुरु गरेका थियौँ र त्यसलाई आज हामीले यस संकाय अन्तर्गत अघि कुरो आएको थियो, कति विद्यार्थी हुनुहुन्छ, कति विद्यार्थीहरूले यहाँबाट पास गरेर जानुभएको छ भन्दा एउटा यहाँ जिज्ञासा आएको थियो। मैले सरस्वती हेर्दाखेरि यहाँ चाहिँ यो शिक्षा संकाय अन्तर्गत हामीले 80-81मा 1351 विद्यार्थीलाई हामीले पठन पाठन गराएको थियौँ भने त्यसै गरेर 69-80मा चाहिँ हामीले 1427 विद्यार्थीलाई चाहिँ हामीले यसबाट यहाँ चाहिँ पढाएका थियौँ। र विशेष गरेर अहिले उहाँहरूको योगदान के कस्तो छ भन्ने कुरा उहाँले राख्नुभयो, त्यो धेरै नै महत्त्वपूर्ण कुरा हो र हामीले विश्वविद्यालयमा अहिले त्यसलाई मनन गरेर कसो विश्वविद्यालयले के कस्तो योगदान गरिरहेको छ समाजमा, त्यो कुरालाई चाहिँ हामीले स्पष्ट रूपमा भन्नुपर्दा ती कुराहरूको तथ्याङ्कहरू चाहिँ हामीसँग हुनुपर्ने जरुरी हो। तर ती तथ्याङ्कहरू हुने कहाँ हो भन्दाखेरि हाम्रै क्याम्पसहरूमा, हाम्रो क्याम्पसमै छ भने हामी त्यहीँबाट लिएर हामी त्यसलाई तथ्याङ्क प्रेषित गर्न सक्छौँ। र म उहाँले ध्यान आकर्षण गराएकोमा म त्यसमा उहाँलाई धन्यवाद दिन चाहन्छु र विश्वविद्यालयले त्यसप्रति सोच बनाउँदै त्यसलाई पनि अगाडि लगेको छ भन्ने म यहाँ जानकारी गराउन चाहन्छु। त्यसै गरेर यहाँ अर्को कुरा पनि उठेको थियो, हामीले दिएको शिक्षामा कहीँ केही कमी कमजोरी छ कि केही कुराहरू प्रश्न आयो। प्रश्न उहाँमा मात्रै नभएर मलाई लाग्छ यो समाजमा नै यो प्रश्नहरू छ अहिले, किनभने हाम्रा देशका युवाहरू केही यही कारणले त कहीँ बाहिर गइराखेका छैनन् भन्ने एउटा ठुलो प्रश्न आएको छ र त्यसका मलाई लाग्छ उत्तरहरू धेरै छन् र एउटा कसैलाई, एउटा कुनै संस्थालाई या एउटा कुनै पाटोलाई मात्रै हामीले यसलाई देश यही कारणले चाहिँ उहाँहरू पलायन हुनुभएको चाहिँ भन्नु सकिँदैन होला। म यहाँ भन्नु चाहे पूर्वाञ्चल विश्वविद्यालयले अहिले 7वटा संकायमा करिब करिब 80 भन्दा 81वटा विभिन्न शैक्षिक कार्यक्रमहरूको लागि सञ्चालन गर्दै त्यसमा हामीले प्रमाणपत्रहरू प्रदान गरिरहेका छौँ र अहिले हामीसँग हेर्दाखेरि 80-81मा हामीसँग आबद्ध विद्यार्थीको सङ्ख्या 36,406 छ भने र त्यसै गरेर त्यसमा हामीले ब्याक पेपर दिएर बस्ने विद्यार्थीहरूको सङ्ख्या चाहिँ हामीले हेर्न गणना गरेका छैनौँ। यो चाहिँ हामीसँग तथ्याङ्क यो छ र त्यसले गर्दाखेरि हामी त्रिभुवन विश्वविद्यालयपछि सबैभन्दा ठुलो विश्वविद्यालयको रूपमा नेपालमा हामी उपस्थित छौँ। मैले गर्वका साथ भन्नुपर्छ, आज पूर्वाञ्चल विश्वविद्यालयबाट विभिन्न संकायमा आफ्नो पठन पाठन गरेर यस नेपाल भूमिमा हाम्रा विद्यार्थीहरूले धेरै नै राम्रो उपलब्धिहरू गर्नुभएको छ, धेरै नै आफ्नो उहाँहरूको योगदान गर्नुभएको छ। आज भर्खरै तपाईँले सुन्नुभयो, यही क्याम्पसका प्रथम ब्याचका दुई प्रतिनिधिको रूपमा आज यस क्याम्पसका क्याम्पस प्रमुख हुनुहुन्छ भने छिमेकी अर्को हाम्रो सामुदायिक क्याम्पसको पनि क्याम्पस प्रमुख यसैबाट यहाँ हुनुहुन्छ। त्यसै गरेर हामीले अरू इन्जिनियरिङको कुरा गरौँ, हामीले आइटीको कुरा गरौँ, ती कार्यक्रमहरूमा हामीले धेरै उत्पादनहरू गरेछौँ र त्यसले देशलाई, त्यसले नेपाललाई धेरै नै योगदानहरू गरेका छन्। आज स्वास्थ्यको कुरामा हामी गरौँ, हामीले नर्सिङको, हामीले विभिन्न अरू कार्यक्रमहरूबाट हाम्रो नेपालमा स्वास्थ्य क्षेत्रमा पनि हाम्रो विश्वविद्यालयको विद्यार्थीहरूको योगदान धेरै नै ठुलो छ। हो, हामीले त्यसलाई परिष्कृत रूपमा हामीले समाजलाई सायद भन्नु सकेका छैनौँ होला, तर मलाई लाग्छ मैले अहिले नेतृत्व गर्दै जाँदाखेरि एउटा मेरो ठुलो दायित्व त्यो पनि रहन्छ कि मैले पूर्वाञ्चल विश्वविद्यालयले के कस्तो योगदान गरेछ नेपालको विकासमा, त्यसलाई चाहिँ म कसरी अगाडि ल्याउन सक्छु, म त्यसप्रति तत्पर छु र तपाईँहरूले दिएको जुन सुझावहरू छ त्यसलाई म मनन गर्दै यसलाई अझै कसरी अगाडि रूपमा हामी प्रभावकारी रूपमा हामीले पूर्वाञ्चल विश्वविद्यालयको जुन साख छ, पूर्वाञ्चल विश्वविद्यालयको जुन जति पनि उहाँहरूले पूर्वाञ्चल विश्वविद्यालयको तर्फबाट जति पनि कन्ट्रिब्युसन्सहरू भएको छ त्यसको चाहिँ हामी लेखाजोखा गर्दै समाजमा हामी ल्याउनेछौँ। यहाँ अघि भन्नुभयो हाम्रो सिकाइ पद्धतिमा कहीँ हामीले केही इम्प्रुभ गर्नुपर्ने छ भने हो, यो निरन्तर प्रक्रिया हो। कुनै पनि विश्वविद्यालयमा यो निरन्तर प्रक्रियागत रूपमा हामीले आफ्नो पठन, हाम्रो सिलेबसहरू हामीले डेभलप गर्छौँ, हामीले आफ्नो करिकुलमहरू, हाम्रो पठन पाठनको तरिकाहरूमा हामी परिवर्तन गर्दै जान्छौँ। त्यसै क्रममा उहाँले भन्नुभयो, उहाँले विशेष एकजना हाम्रो अहिलेको उदाउँदो भनौँ न एउटा प्रशासकको हामीले बालेनजीको उहाँको दिँदै हवाला दिँदै केही कुराहरू राख्नुभयो। त्यसमा म गर्वका साथ भन्न चाहन्छु, हाम्रो बालेनज्यू पनि पूर्वाञ्चल विश्वविद्यालयकै ग्रेजुएट हुनुहुन्छ र उहाँको सह उपमेयर पनि पूर्वाञ्चल विश्वविद्यालयकै नै ग्रेजुएट हुनुहुन्छ भन्दाखेरि हाम्रा पूर्वाञ्चल विश्वविद्यालयका धेरै ठाउँहरूमा हाम्रो ग्रेजुएट्सहरूले राम्रो काम गरिरहेका छन्। र उहाँले उठाएको कुरो के थियो भन्दाखेरि हामी शिक्षामा हाम्रो कहीँ अलिकति स्किल बेस्ड हामी छौँ कि छैनौँ भन्दाखेरि इन्जिनियरिङमा हामीले इन्टर्नसिपको व्यवस्था गरेका छौँ र त्यही आधारमा हामी अगाडि बढ्दैछौँ। त्यस्तै धेरै कुराहरू छन् यहाँ मैले गर्नुपर्दाखेरि विश्वविद्यालयले गरेको उठाएको अहिलेको कदमहरू, जसले गर्दाखेरि विश्वविद्यालयको जुन समाजमा हुनुपर्ने उपयोगिता बारेमा हामीले यसलाई अझै प्रभावकारी रूपमा चाहिँ हामी यसलाई बढाउँदैछौँ। अब विशेष गरेर यस विद्यालयको यस क्याम्पसको कुराहरू गर्दै जाँदाखेरि मैले यहाँ भन्नुपर्ने हुन्छ, मैले हिजोबाट यो क्याम्पसमा म पहिला आएको थिइनँ। यो क्याम्पसले धेरै वर्षसम्म हाम्रो शिक्षा संकाय अन्तर्गतको मात्रै केही कार्यक्रमहरू सञ्चालन गर्दै आएको थियो र त्यसमा पनि पोस्ट ग्रेजुएट प्रोग्राम्सहरू थिएन, यहाँ स्नातकोत्तर कार्यक्रमहरू थिएन। त्यसलाई पनि हामीले हेर्दै जाँदाखेरि यो क्याम्पसले अब सक्षम छ भन्दै गर्दाखेरि हामीले गत वर्ष एक दुई वर्ष अगाडि हामीले दुईटा कार्यक्रमहरू थपेका छौँ, जसमा हामीले एमएड कार्यक्रम थपेका छौँ। अहिले प्रतिवेदनमा पनि भन्नुभयो 50-50को दरले हाम्रो त्यसमा चाहिँ सम्पूर्ण विद्यार्थीहरूको सहभागी छ भने त्यसै गरेर म डिन हुँदाखेरि, म व्यवस्थापन संकायको डिन हुँदाखेरि मैले यहाँ बिबिएस कार्यक्रमको सञ्चालन गर्ने अनुमति मेरै कार्यकालबाट चाहिँ मैले यहाँ प्रदान गरेको थिएँ। आज मलाई जानकारी पाउँदा म धेरै हर्षित छु कि त्यसमा पनि राम्रो विद्यार्थीहरूको सङ्ख्या छ। र अब म के भन्छु भन्दाखेरि यो क्याम्पसलाई अझै सुदृढ गर्ने हो भने हामीसँग अरू पनि संकायका अरू पनि कार्यक्रमहरू छ, जसमा मलाई लाग्छ तपाईँहरू कहाँ कहाँ सक्षम हुनुहुन्छ, यो भेगको विद्यार्थीहरूको के चाहना छ, यो अभिभावकहरूको के चाहना छ, त्यसलाई मध्यनजर गर्दै तपाईँहरू तयारी भएर हामी कहाँ आउनुहोस्। हामी पनि ती कार्यक्रमहरूलाई पनि हामी यहाँ तपाईँहरूलाई दिनमा हामी तत्पर छौँ। हामी यसमा विस्तार गर्ने नै हाम्रो नीति छ र विस्तार गर्दै जाँदाखेरि विशेष गरेर हामीले भइराखेको क्याम्पस हामीसँग अहिले पूर्वाञ्चल विश्वविद्यालयमा 137वटा हामीसँग क्याम्पस छ। हामी मेचीदेखि नेपालगञ्जसम्म हामी त्योभन्दा उता जानु पाएका छैनौँ। 137वटा हामीसँग क्याम्पस छ र त्यसमा 24वटा सामुदायिक क्याम्पसका रूपमा छन् हामीसँग। त्यो मायनेमा सम्पूर्ण सामुदायिक क्याम्पसहरूको अहिले केही क्याम्पस बाहेक मलाई लाग्छ सम्पूर्णको स्थिति त्रिभुवन क्याम्पस जस्तै छ। केही रूपमा उहाँहरूले राम्रो काम गरिराख्नु भएको छ, तर केही अप्ठ्याराहरू पनि छन् र उहाँहरूको सम्पूर्णको चाहना छ विश्वविद्यालयले त्यसलाई ग्रहण गरोस् र विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा अगाडि बढाओस् भन्ने। र यो कुरामा यहाँ मैले हिजोबाट धेरै अन्तर्क्रियाहरू गर्दै जाँदाखेरि पनि मैले यो अनुभूति गरेको छु, विश्वविद्यालयप्रति यो समाजको, यहाँ भएका अभिभावक विद्यार्थी भाइ बहिनीहरूको, अभिभावकज्यूहरूको र सम्पूर्ण सरकारवालाहरूको चाहिँ चाहना छ यो विश्वविद्यालयको एउटा आङ्गिक क्याम्पसको रूपमा अगाडि बढोस्। र मलाई लाग्छ मेरो पूर्व उपकुलपतिज्यूले पनि केही कुराहरू यसमा राखेर जानुभएको छ र मैले बुझ्दै जाँदाखेरि अहिले विश्वविद्यालय हामी नेपालको ऐनले स्थापित भएको र त्यसमा केही मापदण्डहरू राखेका छन् र ती मापदण्डहरूको अनुसार हामीले कामहरू गर्नुपर्ने हुन्छ र यसलाई आङ्गिक बनाउने प्रक्रियागत रूपमा अगाडि हाम्रो केही नियमहरू, केही ऐनहरू, केही विधिहरूलाई चाहिँ हामीले अझै डेभलप गर्नुपर्ने छ, त्यसलाई विकास गर्नुपर्ने छ। र त्यसका लागि म विश्वविद्यालयको उपकुलपतिको हैसियतले चाहिँ म अहिले यहाँ चाहिँ यति चाहिँ भन्न चाहन्छु, म यसलाई अगाडि छलफल गर्दै हामी कहाँ नीतिगत रूपमा हामीले के गर्नुपर्छ, ऐनमा के परिवर्तन गर्नुपर्छ, त्यसलाई म पहल कदम गर्दै मेरै कार्यकालमा हुनसक्छ भने म यसलाई यो जुन तपाईँहरूको जुन आकाङ्क्षा छ त्यसलाई टुङ्गो लगाउने एउटा कोसिस गर्छु। र त्यसमा पनि हामीले बुझ्नुपर्ने हुन्छ, आङ्गिक पनि धेरै प्रकारका आङ्गिकहरू हुन्छन्, हुनसक्छ कुन मोडालिटीमा कुन आङ्गिक प्रकार कुनमा जान सक्छ, हामी त्यसलाई हेर्छौँ। जुन तपाईँहरूलाई पनि यो त्रिभुवन क्याम्पसलाई पनि सुहाउँदो होस्, यो यहाँको सरोकारवालाहरू पनि उहाँहरूलाई पनि सुहाउँदो होस् र त्यसरी चाहिँ हामी अगाडि बढ्न सक्छौँ। र विश्वविद्यालयको पनि हाम्रो के स्थिति छ, कसरी चल्छ, कसरी अगाडि हामी बढाउँछौँ, किनभने कसैलाई पनि हामीले ग्रहण गरिसकेपछि हामीले दिगोपनको पनि यसलाई कुरा गर्नुपर्छ, सोच्नुपर्छ र त्यो आधारमा छ। र अहिले चाहिँ विशेष गरेर मैले नेतृत्व गर्दै जाँदाखेरि हामीले एउटा पोलिसी ल्याएका छौँ, भइरहेको क्याम्पसलाई कसरी सुदृढीकरण गर्ने, विशेष गरेर विद्यार्थीको सङ्ख्या कसरी हामी बढाउने। र त्यही सन्दर्भमा म यहाँ भन्न चाहन्छु, अघि पनि कुरा आयो, हामीले जबसम्म गुणस्तरको कुरा गर्दैनौँ, हामीले जबसम्म यहाँको चाहिएको शिक्षालाई हामी ल्याउँदैनौँ भने हाम्रो यहाँका विद्यार्थीहरू पलायन भएर सहरमा जान्छन्, सहरबाट उहाँहरू विदेश जानुहुन्छ। र त्यसलाई रोक्नका लागि के कस्तो खाले कार्यक्रमहरू यहाँ सञ्चालन हुनसक्छ, के कस्ता खाले कार्यक्रमहरूमा विद्यार्थी आउन सक्छन्, त्यसलाई चाहिँ सहकार्य गरौँ। हाम्रो संकायगत डिनज्यूहरू हुनुहुन्छ, उहाँहरूसँग सम्पर्क राख्नुहोस्। मलाई लाग्छ यही हामीले एजुकेसनमा मात्रै फोकस भएर पनि भएन, एजुकेसनमा पनि फोकस हुन्छ भने अलिकति नयाँ कुरो केही गर्नु पर्यो। आज मैले यहाँ अलिकति हतार गर्ने कारणमा हामीले विश्वविद्यालयले, पूर्वाञ्चल विश्वविद्यालयले पहिलो अन्तर्राष्ट्रिय सम्मेलन गर्न गइरहेको छ, जुन भोलि बिहान 9:30 बजे सुरु हुन्छ र मलाई त्यसमा उपस्थित हुनुपर्ने नै छ। र हजुरहरूलाई थाहा छ, यहाँबाट करिब करिब मलाई 12 घन्टा जति त लाग्छ नरोकिकन हिँड्दाखेरि पनि। सो त्यसै कारण चाहिँ पनि मैले हतार गरेको हो। र त्यो अन्तर्राष्ट्रिय सम्मेलन कुन विषयमा गरिँदैछ भन्दाखेरि बाल विकासको कुरामा गरिँदैछ, जुन चाहिँ अहिले हामी ECD का रूपमा हामीले यहाँ पालिकाहरूले पनि मलाई लाग्छ धेरै सञ्चालन गरिराख्नु भएको छ होला। यहाँको आधारभूत शिक्षाको रूपमा त्यो ECD को सेन्टर्सहरू डेभलप छन् होला। त्यसमा कस्तो खाले पद्धति आउनुपर्छ, त्यसमा के कुराहरू गर्नुपर्छ, त्यसलाई अझै कसरी हामी समाजमा लिएर जान सक्छौँ भने त्यही कुराहरू छलफल गर्दै आगामी दिनमा पूर्वाञ्चल विश्वविद्यालयले त्यो बाल विकासको करिकुलम जुन चाहिँ एजुकेसनमै पर्छ त्यसमा हामी केन्द्रित हुनेछौँ। सो मैले किन यो कुरा यहाँ राखिरहेको छु भन्दाखेरि हुनसक्छ हामीले अहिले जुन यो बिएडको कार्यक्रम सञ्चालन गरिरहेका छौँ त्यसमा कुनै एउटा नयाँ पार्ट यो ECD को पनि आउनसक्छ। त्यसै गरेर हामीले एउटा नयाँ प्रोजेक्टमा हामीले काम गरिराखेका छौँ, त्यो चाहिँ SNE भन्छ अहिले, स्पेसल निड एजुकेसन। आजको हामीले समाजमा हेऱ्यौँ भने हाम्रा अहिले भइरहेको बालबालिकाहरूमा धेरै समस्याहरू छन्, समस्याहरू धेरै खाले छन्, विशेष गरेर मनोवैज्ञानिक समस्याहरू या तपाईँलाई अहिले जुन मोबाइलको या तपाईँलाई अरूको लत लागेर उहाँहरूलाई जुन प्रब्लम आएको छ त्यसलाई पनि कसरी हामीले हेर्न सक्छौँ र त्यसलाई मध्यनजर गर्दै हाम्रो विद्यार्थी भाइ बहिनीलाई कसरी पठन पाठन गराउन सक्छौँ, त्यसलाई SNE भन्छौँ हामी। त्यसप्रति पनि हामी कार्यक्रम सञ्चालन गर्छौँ। हुनसक्छ अब तपाईँहरूले पढाइराख्नुभएको बिएड कार्यक्रममा त्यतातिर जानुपर्छ कि अघि यहाँ हाम्रो पूर्व सभापतिज्यूले पनि भन्नुभयो साइन्सको टिचर पाउँदैनौँ हामी, म्याथ्सको टिचर पाउँदैनौँ स्कुलहरूमा। हुनसक्छ बिएडमा अब हामी ती सब्जेक्ट्सहरूलाई पनि एड गर्दै ती शिक्षाहरूलाई पनि हामी यहाँ ल्याउनुपर्छ कि अनि बल्ल होला यहाँको विद्यार्थी भाइ बहिनीले त्यसलाई पढ्दै उहाँहरूले चाहिँ आफ्नो भनौँ न आफ्नो रोजगारीको पनि सुनिश्चितता उहाँहरूले देख्नुहुन्छ र त्यसमा विद्यार्थीको अझै बढी सहभागी हुन्छ भन्ने मैले चाहिँ विश्वास लिएको छु। अब यति भन्दै गर्दाखेरि मैले यहाँ विश्वविद्यालयले गर्दै गरेको धेरै के के कार्यहरू अगाडि बढ्दैछ र त्यसमा हामी जस्तै भनौँ न त्रिभुवन क्याम्पस कसरी हामीसँग जोडिन सक्छ र ती शिक्षाहरूलाई चाहिँ यहाँ उहाँहरूले कसरी त्यसलाई प्रदान गर्न सक्नुहुन्छ त्यसमा हामी बसेर छलफल गरौँ। त्यसलाई हामीले अझै हामी बसेर त्यसलाई छलफल गर्दै अगाडि लिएर जाने, यसलाई यो विद्यालयलाई सुदृढीकरण गर्ने चाहिँ हाम्रो एकदम ठुलो लक्ष्य छ र त्यसलाई हामीले कसरी अगाडि बढ्न सक्छौँ। मैले अघि भने यो आङ्गिक बन्ने बित्तिकै चाहिँ यसले स्थायित्व पाउँछ भन्ने पनि ठुलो कुरो होइन। यो स्थायित्व पाउने कारण चाहिँ कसरी हुन्छ भने यसले विद्यार्थी आकर्षण गर्नु पर्यो, यो क्याम्पसले विद्यार्थी आकर्षण गर्नु पर्यो। स्वामित्व त कसैको पनि हुनसक्छ, विश्वविद्यालयको हुनसक्छ, राज्यको हुनसक्छ, या त यो हाम्रो तपाईँलाई समाजले यसलाई स्वामित्व दिन सक्छ। तर स्वामित्वभन्दा पनि यसले के काम गर्छ र त्यसमा चाहिँ हामी विद्यार्थी कसरी पाउँछौँ त्यो चाहिँ सबैभन्दा ठुलो सोच्नुपर्ने कुरा हो जस्तो मलाई लाग्छ। र त्यसमा विश्वविद्यालय जहिले पनि यसलाई गम्भीर रूपले लिएको छ र हाम्रो विद्यालयहरूमा मैले अघि भनिसकेँ हामीसँग 24वटा अहिले हामीसँग सामुदायिक क्याम्पसहरू छन्। कुनै कुनै सामुदायिक क्याम्पस राम्रो छन् भने अरू सामुदायिक क्याम्पसमा केही गाह्रा अप्ठ्यारा छन्। त्यसलाई हामी कसरी एडजस्ट गर्न सक्छौँ? विश्वविद्यालयको म अभिभावकत्वको एउटा जिम्मेवारीमा हुँदाखेरि के कसो गर्नु सक्छ त्यसलाई चाहिँ हामीले प्राथमिकताका साथ हामी अगाडि बढ्छौँ। र त्यसमा म त्रिभुवन क्याम्पसलाई पनि आज यो 26औं वर्षको जुन तपाईँहरूले आफ्नो वार्षिक उत्सव मनाउँदै गर्दाखेरि मलाई लाग्छ अबको यो सञ्चालक समितिले, अहिलेको म्यानेजमेन्टले यो सोच्नुपर्ने हुन्छ, हामी विद्यार्थीको सङ्ख्या कसरी बढाउन सक्छौँ। अहिले हाम्रो यहाँको क्याम्पस प्रमुखले ज्यूले पनि भन्नु, अहिले 292 हामीसँग रजिस्टर्ड विद्यार्थी हुनुहुन्छ भने त्यसलाई अझै हामी बढाउँदै कसरी हामी आगामी वर्षमा यसलाई बढाउँदै जान्छौँ, त्यो चाहिँ सबैभन्दा ठुलो मलाई लाग्छ चुनौती हो। र त्यहाँ विद्यार्थी आइसकेपछि यसलाई हामी अङ्गीकरण गर्ने या यसलाई कुन स्वामित्वमा राख्ने, त्यो चाहिँ मलाई लाग्छ यहाँ तपाईँहरूको लागि चाहिँ एकदम ठुलो कुरो होला जस्तो लाग्छ। मलाई लाग्छ सबभन्दा पहिला चाहिँ इम्पोर्टेन्ट कुरो चाहिँ यहाँ विद्यार्थीलाई चाहिँ कसरी टिकाउने र विद्यार्थीलाई कसरी ल्याउने त्यसमा। र यो अङ्गीकरणको कुरामा मैले अघि भनिसकेँ, विश्वविद्यालयलाई यसलाई एउटा इम्पोर्टेन्ट रूपमा छलफल गर्दै कुनै पनि मैले अघि भने कुनै पनि हामीसँग अहिले स्पष्ट रूपमा नीतिगत कामहरू यसमा भएको छैन, किनभने म विश्वविद्यालयको जे यथार्थ छ त्यो कुरा मैले भन्नु जरुरी छ यो समाजलाई, किन आज म यहाँ उपस्थित भएर यो कुराहरू राख्दैछु र त्यसलाई हामीले अगाडि कसरी बढाउने। किन म यहाँ कुनै भनौँ न आजको यो आतिथ्य देखेर मैले चाहिँ एकदम धेरै ठुलो कुरा गर्नुभन्दा पनि वास्तविक कुरो कसरी लिएर जान सकिन्छ र कसरी यसलाई टुङ्ग्याउन सकिन्छ त्यतातिर मेरो चाहिँ ध्यान बढी हुनेछ। र त्यो मायनेमा म यसलाई अलिकति हामी आफ्नो भित्र कार्यकारीमा हामी छलफल गर्दै हाम्रो विभिन्न निकायहरूमा केही परिवर्तनहरू गर्नुपर्ने छ भने, केही संशोधन गर्नुपर्ने छ भने ती संशोधन गर्दै त्यहाँ चाहिँ नीतिगत रूपमा हामीले यसलाई अगाडि बढाउँदै लिएर जाँदाखेरि मलाई लाग्छ हामीले जुन यो सपना देखेर जुन हामीले विगत केही वर्षदेखि यसलाई अङ्गीकरणको जुन एउटा सपना देखेका छौँ त्यसलाई चाहिँ टुङ्ग्याउन सक्छौँ होला जस्तो मलाई लाग्छ। हो, यति भन्दै मलाई विशेष गरेर आज यहाँ आमा समूहले र आज यहाँ हाम्रो राष्ट्रिय कलाकार सुमन थापा मगरज्यूले जुन एउटा सांस्कृतिक कार्यक्रम गरेर हाम्रा विद्यार्थी भाइ बहिनीहरूले र शिक्षकज्यूले पनि जुन एउटा कार्यक्रम यहाँ राखेर मलाई यो तपाईँहरूको वार्षिक उत्सवमा ल्याएर त्यो जुन एउटा मनोरञ्जनको एउटा जुन एउटा तपाईँलाई यहाँ हाम्रो सांस्कृतिकको जुन एउटा मलाई यसमा सामेल गराउनु भयो, त्यसप्रति म एकदम विद्यालय प्रशासनप्रति म धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। र मलाई विशेष गरेर यो विद्यालय प्राङ्गणमा आएर यो कार्यक्रममा सहभागी हुन पाउँदा धेरै नै म हर्षित भएको छु, धेरै नै मलाई खुसी लागेको छ। एउटा पहाडी भेगमा यति राम्रोसँग तपाईँहरूले सञ्चालनमा ल्याउनु भएको छ। यसलाई हामीले अघि केही वक्ताज्यूहरूले चाहिँ भन्नुभयो कहीँ यो त हामी बन्द गर्नु त पर्ने स्थिति आउँदैन, तर म विश्वविद्यालयका उपकुलपतिको रूपमा चाहिँ भन्न चाहन्छु, होइन यसलाई बन्द होइन, यसलाई अझै कसरी ठुलो पार्न सकिन्छ, अझै कसरी यसलाई सुदृढ पार्न सकिन्छ, त्यसप्रति चाहिँ म सदैव तपाईँहरूसँगै छु र तपाईँहरूसँग सहकार्य गर्दै यसलाई चाहिँ एउटा यस भेगको पूर्वाञ्चल विश्वविद्यालयलाई पहिचान दिने गरेर हामी यो यसलाई अझै पनि अगाडि लिएर जान्छौँ भन्ने प्रतिबद्धताका साथ तपाईँहरूको यो आतिथ्यलाई धेरै धेरै धन्यवाद दिँदै म यस कार्यक्रमबाट अहिले बिदा हुन चाहन्छु, किनभने मलाई एकदमै हतार छ। मैले यति भन्दै मैले यहाँबाट म बिदा हुन चाहन्छु र सम्पूर्णलाई फेरि पनि मेरो व्यक्तिगत रूपबाट र पूर्वाञ्चल विश्वविद्यालयको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार, जय पूर्वाञ्चल विश्वविद्यालय।
पूर्वाञ्चल विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर आदरणीय विजय
नेपालीको छातीमा हिमाली छाया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीको छातीमा।
प्रस्तुतिमा रमाउनेछौँ। टाढा टाढा छरिएर रहनुहुने।
जनक जन्मे यही देश।
छाया छ। नेपालीलाई नेपालको बिछट्टै माया छ, नेपालीलाई